दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा रासोपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले रवि लामिछानेको मात्रै नभएको बताएका छन्। आज बिहान बसेको बैठकमा टेप टाँसेर प्रस्तुत भएका उनले आफूले तयार पारेको प्रस्ताव पेश गर्न चाहेका थिए। सभापति रविले रोके। उनले रविको नभई रासोपाको पार्टी बनाउनु पर्ने बताएका छन्। यो पार्टी अहिलेसम्म रविको पार्टी रह्यो, अब यसलाई सबैले स्वतन्त्र सोच राख्नेको दल बनाऊ भन्ने प्रस्ताव लगेको थिए। रविले राख्न दिनु भएन। उनले भने प्रतिवेदनको आधारमा तयार गरिएको प्रस्तावमा पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने कुरा उल्लेख गरेका छन्। रासोपा महामन्त्री मुकुल ढकालले मुखमा कालो टेप लगाएर बैठकमा सहभागी भएपछि उनको विरोध भएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। काठमाडौँको सोह्रखुट्टे बालाजु सडक खण्डमा करिब 11 फिट गहिरो खाल्डो परेको छ। सडकको बीचमा क्षति पुगेपछि सवारी आवागमन प्रभावित भएको छ। सवारी साधनलाई दायाँ बायाँको एक लेनमा मात्रै सवारी साधन चलाइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। आज बिहान करिब 6 बजे काठमाडौँ महानगरपालिका 16 नयाँ बजार स्थित कुमारी टोलको गेट अगाडि परेको खाल्डोमा पठाउ चालक विकास शाक्यको बा 50 घ 382 नम्बरको मोटरसाइकल समेत खसेको थियो। मोटरसाइकल खाल्डोमा खसेर डुबे पनि मोरङ घर भई काठमाडौँको चाबहिल बस्दै आएका शाक्य भने सकुशल रहेका थिए। त्यस्तै अर्को समाचार रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई अहिले पनि समय रहेको बताएका छन्। साथीहरूलाई त के लाग्या होला भने हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। महामन्त्री शर्माले भने अहिले पनि गृहमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले राजीनामा नदिनु भए अझै पनि एक महिना गृहमन्त्रीमा बस्नुहुन्छ। फाइल खोल्दा आग्रह पूर्वाग्रह राख्न नहुने उनले बताएका छन्। शर्माले अब बन्ने सरकारले पनि भ्रष्टाचारको फाइल खोल्ने अपेक्षा राखे। जे खोलिएका छन् ती प्रक्रियामा हुन्छन्, जे खोल्नु बाँकी छन् ती खुल्छन्, शर्माले भने। त्यस्तै टिकापुर जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतको विवादमा तानिएकी नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणालाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले गोप्य रूपमा सर्जिकल स्ट्राइक मोडलमा प्रहरी अपरेसन चलाएका छन्। असारको 15 गते बिदाको दिन पारेर उनको निर्देशनमा सादा पोसाकमा रहेका प्रहरीले आरजुलाई बुढानीलकण्ठमा रहेको निवासबाटै पक्राउ गर्ने तयारी गर्यो। रणनीति अनुसार सादा पोसाकमा प्रहरी खटिए, उनीहरू निवासमा पुगे तर रित्तै फर्किनु परेको थियो। काठमाडौँ महानगरका तत्कालीन मेयर विद्यासुन्दर शाक्यको पालामा डिजाइन भएको माइतीघर बानेश्वर कोटेश्वर साइकल लेन योजनालाई थाती राखेर महानगरले नयाँ योजनाको सम्भाव्यताबारे अध्ययन सुरु गरेको छ। महानगरले सम्पदा क्षेत्रमा साइकल लेन निर्माण गर्न सकिन्छ कि भनेर अध्ययन थालेको हो। महानगर अन्तर्गत सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह भण्डारीले सम्पदा क्षेत्रलाई बाधा नपुर्याउने गरी साइकल लेन बनाउन सकिन्छ कि भनेर काम सुरु गर्न लागेको बताएका छन्। साइकल लेन बनाउन महानगरभित्र ट्राफिक स्टार्ट स्टडी गर्न लागेका छौँ। सम्पदा क्षेत्रलाई बाधा नहुने गरी त्यहाँ साइकल गुडाउने अवस्था सिर्जना गर्न सक्छौँ कि भनेर लागेका छौँ, राज भण्डारीले भने। उपत्यकाकै अर्को महानगर ललितपुरले साइकल लेन विस्तार गरेसँगै काठमाडौँ महानगरपालिकामा पनि साइकल लेन निर्माण गर्न चर्चा चुलिएको थियो। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर शाक्यले चुनावी घोषणापत्रमा साइकल लेन निर्माणलाई प्राथमिकताको साथ अगाडि बढाएका थिए। महानगरले मङ्सिर 2066मै डिजाइन सार्वजनिक गरेको थियो। 3.5 किलोमिटर दूरीको लेन निर्माणको लागि महानगरले 3 करोड बजेट पनि छुट्याएको थियो। सोही अनुसार उनको कार्यकालमा चर्चा मात्रै पायो, पूर्ण रूपमा काम भने हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट हटाउने निश्चित भएको छ। बुधबार बिहान 8 बजेदेखि पार्टी कार्यालय वनस्थलीमा जारी केन्द्रीय समितिको बैठकले सम्भवतः ढकाललाई महामन्त्रीको जिम्मेवारीबाट हटाउनेछ। त्यसैको तयारी स्वरूप सभापति रवि लामिछानेले महामन्त्रीको रूपमा बैठकमा ढकाललाई बैठकमा एजेन्डा समेत पेश गर्न वञ्चित गरेका छन्। ढकालले 38 जिल्ला पुगेर तयार पारेको पार्टीको स्थितिबारे समीक्षा प्रतिवेदनमा पार्टी सही ढङ्गले अघि बढ्न नसकेको र यथास्थितिमा अघि बढे आउँदो चुनावसम्म 2-3 सिटमा सीमित हुने उल्लेख गरेका थिए। उनको पार्टीमा लामिछानेको कार्यशैली र उनीमाथि लागेको आरोपका कारण पार्टीले क्षति बेहोरेको उल्लेख गरेका छन्। बुधबारको केन्द्रीय समिति बैठकमा ढकालले पेश गर्न लागेको प्रतिवेदनमा पार्टीलाई रविकोबाट मुक्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने उल्लेख गरेका थिए। प्रस्ताव समेत पेश गर्न नदिएपछि ढकालले बैठकमै मुखमा कालो पट्टी लगाएर विरोध जनाएका छन्।
3 वर्षअघि पार्टी स्थापना गर्न ढकाल लामिछानेको मुख्य कमान्डरको रूपमा रहेका थिए। तर पार्टीले एकाएक संसदीय चुनावमा सफलता पाएर सभापति लामिछाने आफै सत्तामा जान अग्रसर भए। त्यसपछि क्रमशः उनीहरूबीच मतभेद बढेको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र अप्ठ्यारोमा परेको बेला ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमबाट मुलुकलाई सहजता प्रदान गर्न बताएका छन्। हालै एक अन्तर्वार्तामा अध्यक्ष ओलीले हामी लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धाको आधारमा चल्नुपर्छ भन्नेमा छौँ। हामीले मिलेरै संविधान बनायौँ, मिलेरै अघि बढ्ने हो, मिलेरै अघि बढेपछि मुलुकका लागि आवश्यक निकास दिन सकिन्छ। मुलुकका खास खासका समस्याहरू समयमा तिनको समाधानको लागि नेपाली काङ्ग्रेस एमाले सहितका ठूला दल मिलेर मुलुकको नेतृत्व गर्ने कुरामा के सोच्नु भएको छ भन्ने राष्ट्रिय समाचार समितिको जिज्ञासामा अध्यक्ष ओलीले संविधान जारी हुने समयमा काङ्ग्रेससँग सहयात्राको लागि एमाले नै प्रस्ताव गरेको स्मरण गरी काङ्ग्रेस संवादमा आउँदा आफूहरू कहिले पछि नहटेको स्पष्ट पारेका छन्। राष्ट्रिय मुद्दामा संवाद र सहमतिको यात्राबाट एमाले पछि नहट्ने र त्यसको अगुवाई गर्ने समेत उल्लेख गरेका छन्। यस्तो अवस्थामा एमाले विगतमा पनि अगुवाई गरेर लोकतान्त्रिक तवरबाट मार्ग प्रशस्त गरेको हो र अहिले पनि आवश्यक पर्दा त्यसबाट पछि हट्ने छैन। विनाशकारी भूकम्पपछि त्यतिबेला प्रतिपक्षमा रहेर पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग मिलेर पुनर्निर्माण र संविधान निर्माणमा लाग्ने प्रतिबद्धताको साथ रचनात्मक भूमिका निर्वाह गरेको कुरा पनि बिर्सन हुँदैन। हामीले विगतमा पनि देश मिलेरै बनाएको र जनताको लागि काम गरेको इतिहास छ। आवश्यक परेमा सबैसँग आउनुपर्छ। विगतमा एमाले, काङ्ग्रेस र माओवादी केन्द्रले नै राष्ट्रको लागि सँगै काम गरेको हो, उनले स्मरण गरे। वैदेशिक रोजगारीमा रहेकाहरूको लागि रिलायन्स स्पिनिङ मिल्सको प्राथमिक सेयर निष्कासन आइपिओमा असार 27 देखि आवेदन खुल्ने भएको छ। कम्पनीले सार्वजनिक सूचना गरी वैदेशिक रोजगारीमा रहेकाको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कुल 11,55,960 कित्ता सर्वसाधारणको लागि सेयरमध्ये 10% अर्थात् 1,15,596 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेकाहरूको लागि निष्कासन गर्न लागेको हो। साउनको 10 गतेसम्म उनीहरूले आवेदन दिन सक्नेछन्। न्यूनतम 50 कित्ता तथा अधिकतम 20,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। प्रति कित्ता 820 रुपैयाँ 80 पैसाको दरले मूल्य तय भएको छ। न्यूनतम 50 कित्ता भर्नुपर्ने व्यवस्था रहेकाले आइपिओ भर्न न्यूनतम 41,040 रुपैयाँ चाहिन्छ। बुक बिल्डिङ विधिबाट कम्पनीको आइपिओ मूल्य तय भएको हो। त्यसैगरी अर्को समाचार रहेको छ, अविरल वर्षाको कारण बागलुङको ठेउले खोलामा आएको बाढीले सडक बगाउँदा कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। बागलुङको जैमिनी नगरपालिका 1 स्थित ठेउले खोलामा आएको बाढीले सडक बगाउँदा बुटवल, भैरहवा, कपिलवस्तु, दाङ, मुक्तिनाथ जाने सवारी साधन आवतजावतमा ठप्प भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले करिडोर अवरुद्ध हुँदा जैमनी नगरपालिकाको वाइनकुना, जैदी, छिष्टी, जैदी, अर्जेवा, बिनामारे र बरेङ गाउँपालिका विभिन्न ठाउँमा जिल्ला सदरमुकाम बागलुङ बजार आउने सवारी साधनहरू समेत रोकिएको बताएका छन्। केही दिनदेखि परेको अविरल वर्षाले राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गमा क्षति पुर्याएको छ। खास गरी गलकोट नगरपालिका 3 हटियादेखि बडीगाउँ गाउँपालिका 2 हाँडी खोलासम्मको करिब 15 किलोमिटर सडकमा क्षति पुगेको छ। त्यसैगरी अर्को समाचार रहेको छ, बागमती सहित केही प्रदेशमा भारी वर्षा हुने र सतर्क रहन अनुरोध गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशैभरि मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाले अहिले देशभर साधारणदेखि पूर्णतया बदलिरहेको जनाएको छ। बागमती प्रदेश, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेका छन्। आज दिउँसो देशभर साधारणतया पूर्ण बदलिरही देशका धेरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थान तथा कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारीमा आएको छ।